सम्पूर्ण जीवन ऊर्जाको खेल हो। म खुसी छु, ऊर्जाको आधिक्य छ। म दुखी छु, ऊर्जाको विरलता छ। म केही गर्न सक्ने छु, मेरो ऊर्जा साहस बनेको छ, सङ्कल्प बनेको छ। म केही गर्न नसक्ने अनुभव गरिरहेको छु, मेरो ऊर्जा साहस सङ्कल्पबाट च्युत भइरहेको छ। कुनै बच्चा रोइरहेको छ, त्यो पनि ऊर्जा हो। म बोलिरहेको छु, यो पनि ऊर्जा हो। तपाईँ सुन्दै हुनुहुन्छ, यो पनि ऊर्जा हो। सबै भित्रको ऊर्जाले, जीवन ऊर्जाले नै काम गर्छ। सम्पूर्ण कुराहरू ऊर्जा हुन्, एनर्जी हुन्। र यो जीवन ऊर्जाको मूल स्रोत एउटै हुन्छ। शरीरका विभिन्न ठाउँमा ऊर्जा सङ्कलित भएर बसे पनि त्यो ऊर्जालाई नियन्त्रण गर्ने, ऊर्जाको हिसाब किताब राख्ने, प्रवाह मिलाउने केन्द्र एउटै हुन्छ। त्यसकारणले यो सम्पूर्ण ऊर्जाहरू शरीरमा, मनमा प्रयोग हुने सम्पूर्ण ऊर्जालाई एउटै नामले चिनियो, कुण्डलिनी उर्जा। एउटै नामले चिनियो, कुण्डलिनी उर्जा। र यो कुण्डलिनी ऊर्जा कै माध्यमबाट मैले आँखा पनि देख्ने हो। म खाना खान्छु यही ऊर्जाको माध्यमले, खाना पचाउँछु पनि यही ऊर्जाको माध्यमले, खाएको खाना पनि ऊर्जा बन्छ। सम्पूर्ण कुराहरू ऊर्जाका प्रवाहहरू हुन्, ऊर्जाका विभिन्न आयामहरू हुन्। त्यसकारणले अध्यात्मले सबैभन्दा बढी खोज जीवन ऊर्जामाथि गर्यो, जुनलाई हामी कुण्डलिनी भन्यौँ। त्यही जीवन ऊर्जा शरीरमा प्रवाहित हुँदा सातवटा प्रमुख चक्रहरूको माध्यमबाट प्रवाहित हुने हो। सातवटा चक्रहरूबाट ऊर्जा शरीरभरि छरिन्छ र यदि म आफ्नो होस सम्हालेको छैन भने मबाट ऊर्जाको क्षय सबभन्दा बढी मेरो आँखाको माध्यमबाट हुन्छ, सबैभन्दा बढी। यो चाहिँ अप्राकृतिक रूपमा हुने क्षय, मैले प्रयास गर्दाखेरि हुने क्षय। मैले आँखा खोलेर बाहिर हेर्दा कति कुरो देख्छु, ती देखेका सबै कुराहरू म भित्र तस्बिरको रूपमा छिर्छन्। मेरो मस्तिष्कले ती जम्मैको विश्लेषण गर्छ, मेरो बुद्धिले पनि विश्लेषण गर्छ। त्यो प्रक्रियामा अत्यन्तै धेरै ऊर्जाको क्षय हुन्छ र मैले केही कुरा मन पराए देखेर त्यतातिर मेरो ध्यान जान्छ, म भित्र भएको ऊर्जा सबै त्यसले लुट्न थाल्छ। 80% ऊर्जा त आँखाको माध्यमबाट क्षय हुन्छ। त्यसकारणले ध्यान बस्ने बेलामा आँखा बन्द गर्न लगाइयो। किन ध्यान निदाउने बेलामा त हामी आँखा बन्द गर्छौँ, आँखा खोले खोले निदाउनुहोस् त, असम्भव हुन्छ आँखा खोले खोले निदाउनु। किन? त्यति धेरै ऊर्जाको क्षय भएको बेलामा ऊर्जा निद्रा बन्न सक्दैन। ऊर्जा निद्रा नबनेपछि निद्रा लाग्दैन। त्यसकारणले आँखा खोलेर निदाउन सकिँदैन। खोलेर निदायो भने पनि व्यक्ति करिब करिब पागल हुन्छ। थुप्रो प्रयोगहरू भएका छन् आँखा खुला राखेर निदाउने प्रयोग। र शरीरमा जन्मिने विभिन्न प्रकारका रसहरू जन्मिन पाउँदैनन्, शरीर स्वस्थ हुन पाउँदैन, मन शान्त हुन पाउँदैन। मेरो प्रयासको कारणले सबैभन्दा बढी ऊर्जा आँखाबाट खपत हुन्छ, आँखाबाट बाहिर जान्छ, आँखाबाट क्षय हुन्छ भने बिना प्रयास सहज रूपमा मेरो ऊर्जाले एउटा वृत्त बनाइरहेको हुन्छ र त्यो ऊर्जा सहज रूपमा प्राकृतिक रूपमा मेरा 10वटा हातका औँला र 10वटा खुट्टाका औँलाहरूबाट क्षय हुन्छ, बगिरहेको हुन्छ। त्यो प्राकृतिक रूपमा मैले केही नगरे पनि बग्छ, आँखा बन्द गरेर बसे पनि बग्छ। त्यसकारणले धेरैजसो ध्यानका आसनहरूमा हामी हातलाई एकअर्कामा जोड्न ताकि ऊर्जाले वृत्त बनाओस्, ऊर्जा बगोस्। भगवान बुद्धको आसन पनि हो यो। भगवान बुद्ध यो आसनमा यो मुद्रामा बस्ने गर्नुहुन्थ्यो, हातको यो मुद्रामा। भगवान बुद्ध मात्रै होइन, सारा जति पनि जहाँ पनि ध्यानीहरू भए, चाहे पूर्वका हुन् चाहे पश्चिमका, उनीहरूले कहीँ न कहीँ ऊर्जालाई घुमाउने वृत्त बनाए। यो वृत्त बनाइदिएपछि ऊर्जा हामीभित्रै चलिरह्यो र यो ऊर्जा कोही व्यक्तिमा ऊर्जाको आधिक्यता छ, सरल रूपमा बगेर गइरहेको छ भने त्यो व्यक्तिलाई गुरु भनिन्छ।
र शिष्यहरूले के गरे कि हातको आशीर्वाद लिए, किनभने आशीर्वाद लिनु हात राख्नु मात्रै होइन, ऊर्जा बगाइदिनु हो। त्यहाँ जहाँ ऊर्जा बढी छ, मेरो घरमा पानी कम छ, छिमेकीको घरबाट पानी ल्याएँ। मेरो घरमा जेनेरेटर राख्न सक्दिनँ, कुलेखानीको जेनेरेटरबाट विद्युत ल्याएँ मैले। कुरा त एउटै। जोसँग छ उसले त्यसलाई दिन्छ, जोसँग छैन। त्यही भएर गुरुहरूसँग, ठुला बडासँग झुकेर आशीर्वाद लिने चलन सुरु भयो। यसमा गहिरो विज्ञान छ। चरण ढोग्ने प्रचलन प्रारम्भ भयो। सुन्दाखेरि अलोकतान्त्रिक लाग्न सक्छ, तर वैज्ञानिक हो, अवैज्ञानिक चाहिँ होइन। महाविज्ञान छ यसमा। जीवनलाई जसले पकाइसकेको छ, जो शान्त भइसके, जो आफूभित्रको आनन्दमा प्रतिष्ठित भइसके, उनीहरूको ऊर्जा बगेरै गइरहेको छ हात र खुट्टाबाट भने फाइदा किन नलिने त? त्यसकारणले चरण ढोग्ने प्रचलन प्रारम्भ भयो। चरण ढोगाउने प्रचलन होइन, त्यो त चरण ढोगाउने प्रचलन त शोषण हो। ढोग्ने प्रचलन चाहिँ फरक छ दुईटामा, सुन्दा एउटै लाग्छ। ढोग्नु मेरो आफ्नो हृदयले, मेरो भावले कि यो व्यक्तिसँग ऊर्जा बढी छ, म झुकेँ, गएर हातमा मेरो शिर राखेँ। शिर राख्नु भनेको के हो कि आज्ञाचक्र कि सहस्रारबाट मात्रै ऊर्जा प्रवेश गर्न सक्छ, अरू ठाउँबाट ऊर्जा शरीरमा प्रवेश गर्दैन। त्यसकारणले शिर राखेँ। मैले ऊर्जा ग्रहण गर्नुपर्छ, मैले आशिष ग्रहण गर्नुपर्छ, मैले प्रेम ग्रहण गर्नुपर्छ भनेर यदि म गएर स्वस्फूर्त रूपमा कसैले अराएर भनेर होइन, आफ्नो हृदयको भावले म गएर समर्पित हुन्छु भने मैले ढोगेको हो। तर अर्को व्यक्तिले जबरजस्ती मलाई सानो बनाउन, होचो बनाउन, आफू ठुलो बन्न गरेको छ भने त्यो ढोगाएको हो। ढोगाउनु अनैतिक हो, ढोग्नु अनैतिक होइन, बिल्कुल नैतिक हो र बिल्कुल वैज्ञानिक हो। र जब म बल जफ्ती कसैलाई मेरा खुट्टा ढोग्न लगाइरहेको छु भने जब जीवनमा बल जफ्ती जन्मिन्छ त्यतिखेर ऊर्जाको प्रभाव बन्द हुन्छ। मबाट ऊर्जा बगिरहेको छ भने पनि मबाट रिसको ऊर्जा बगिरहेको छ, मबाट शोषणको ऊर्जा बगिरहेको छ, लोभको ऊर्जा बगिरहेको छ, त्यतिखेर मेरो अथवा त्यो व्यक्तिको खुट्टा कसैले ढोग्नु, हातको आशीर्वाद ग्रहण गर्नु लोभ लिनु हो आफूमा, त्यसको कुनै अर्थै छैन। त्यसकारणले ढोगाउने होइन, ढोग्ने कुरामा विज्ञान छ। आफू सहज, सरल, स्वाभाविक, प्रामाणिक र स्वस्फूर्त रूपमा कहीँ गएर निहुरिन मन लाग्छ भने आरामसँग निहुरे हुन्छ। र जहाँसम्म गुरुहरूको कुरा छ, गुरुहरूको लागि हात खुट्टा एउटै हो। यो मान्छेको सोचाइ नै कहाँबाट कहाँ गयो कि खुट्टा चाहिँ सानो रे, हात चाहिँ ठुलो रे, टाउको चाहिँ ठुलो रे। यो समाजमा जन्मिएका विभेदहरूप्रति प्रतिक्रियावादी सोच हो। यो प्रतिक्रियात्मक रियाक्टिभ थट हो, सोच हो। न खुट्टा सानो हुन्छ न हात ठुलो हुन्छ, शरीरका सबै अङ्गै एउटै हुन्छन्। खुट्टा काटेर हेर्नुहोस् त सानो हो भने सानो रहेछ कि ठुलो रहेछ आफै थाहा हुन्छ। त्यसकारणले अध्यात्मले न टाउको हेर्छ, न हात हेर्छ, न खुट्टा हेर्छ, अध्यात्मले ऊर्जा हेर्छ। कहाँबाट ऊर्जा बगेको छ त्यसलाई म कसरी फाइदा लिउँ। जीवन विज्ञानमा त हामी ढोग्ने प्रचलन पनि गर्दैनौँ, ढोग्न सख्त मनाइ छ, किनभने अलोकतान्त्रिक देखिन्छ। विज्ञान छ तर कहिलेकाहीँ समाजलाई, संस्कृतिलाई, परम्परालाई ध्यानमा राखेर विज्ञानलाई बिर्सिदिनुपर्छ। कुनै दिन मनुष्यको चेतना अलि जाग्यो भने सहज स्वाभाविक रूपमा झुक्ने वृत्ति प्रारम्भ भयो भने फेरि जसलाई जहाँ ढोगे पनि हुन्छ, फाइदा उति नै हुन्छ। ढोग्ने चलनको अलावा नमस्कार गर्ने चलन हामीले प्रारम्भ गऱ्यौँ। अरू ठाउँमा हात मिलाउने होला, हात मिलाउँदाखेरि मेरो हातको एउटा हातको ऊर्जा र अर्को व्यक्तिको अर्को हातको ऊर्जा दुईटाको अन्तर्क्रिया हुन्छ र मेरो हातको ऊर्जा र अर्को व्यक्तिको हातको ऊर्जा अन्तर्क्रिया हुँदैमा वास्तवमै भित्रबाट साटासाट हुन्छ भन्ने जरुरी केही पनि छैन, किनभने मेरो ऊर्जाको गुणधर्म फरक हुन्छ, अर्को व्यक्तिको ऊर्जाको गुणधर्म फरक हुन्छ। तर हामीले चलन कस्तो बनायौँ? हृदयको अगाडि लगेर हात जोड्ने चलन बनायौँ। मेरै ऊर्जाले वृत्त बनायो। मेरै ऊर्जाको त गुणधर्म एउटै हुन्छ नि, मेरो दाहिने हातको ऊर्जा र मेरो बायाँ हातको ऊर्जा त एउटै हो, त्यही कुण्डलिनी ऊर्जा हो। त्यही ऊर्जा जब वृत्त बनाउँछ, मैले अरूलाई नमस्कार गरेको देख्छु, वास्तवमा नमस्कार त आफैलाई गरेको हो। र नमस्कार शब्दको अर्थ हुन्छ म तपाईँभित्र रहेको ईश्वरलाई प्रणाम गर्दछु। नमस्कार शब्दको अर्थ हो नमः गरिएको, म तपाईँभित्र रहेको ईश्वरलाई प्रणाम गर्दछु। र जब म अरू कसैभित्र रहेको ईश्वरको भावले नमस्कार गर्छु भने त्यो व्यक्तिको ऊर्जा पनि मलाई उपलब्ध हुन्छ, किनभने म उसलाई नमस्कार गर्नु आशीर्वाद लिनु पनि भयो। मेरो भाव आशीर्वाद लिने भयो भने म ग्रहणशील भएँ, म ग्राहक भएँ, म केही लिन सक्ने भएँ, म रिसेप्टिभ भएँ। र नमस्कारमा जुन विज्ञान छ, अरू कुनै पनि प्रकारका अभिवादनमा त्यो विज्ञान छैन। त्यसकारणले संसारमा जहीँ तहीँ हामी हेरौँ, कोही व्यक्ति असाध्यै श्रद्धाले भरियो भने कि नमस्कार गर्छ, नमस्कार नगर्ने संस्कृतिहरूमा पनि जहीँ तहीँ संसारमा जहीँ तहीँ हेर्नुहोस्, साह्रै श्रद्धाले भरियो भने यसरी हात झुकिहाल्छ। कहिले नमस्कार नदेखेको व्यक्ति होस् र पनि उसका दुवै हात यसरी एकै ठाउँमा आउँछन्। र मलाई आश्चर्य लाग्यो, केही वर्ष अगाडि म हार्वर्ड विश्वविद्यालयमा थिएँ अमेरिकाको। त्यहाँ जोन हार्वर्डको मूर्ति धेरै पुरानो हो, 400 वर्ष पुरानो मूर्ति हो, जसले हार्वर्ड विश्वविद्यालय जस्तो शिक्षाको मन्दिर, माता सरस्वतीको मन्दिरको सृजना गरे, ती व्यक्तिको मूर्ति त्यहाँ छ। र त्यो मूर्तिको खुट्टामा लगाइएका जुन जुत्ता छन्, जुत्ता पनि कन्क्रिटकै बनेका छन्, तर ती जुत्ता करिब करिब खिइसकेका छन्। किन खिए त भन्दा संसारभरिका मान्छे त्यहाँ आउने बित्तिकै अनायासै झुक्न पुग्छन्, त्यहाँ गएर निधार दल्छन् आफ्नो। किन निधार दले होला? त्यहाँ त कसैको खुट्टा ढोग्ने चलन छैन। इसाईमा त, इसाईहरूको माझमा त त्यो संस्कृतिमा त खुट्टा ढोग्ने चलनै हुँदैन, र पनि जोन हार्वर्डको खुट्टा किन ढोग्छन्? उपाय नै छैन। यो प्राकृतिक व्यवस्था हो, प्रकृतिले हामीलाई त्यही सिकाएर पठाएको छ। नमस्कार मुद्रा, झुकेर खुट्टा ढोग्ने मुद्रा, यो मनुष्यको स्वाभाविक सरल सहज मुद्रा हो, वृत्ति हो। यो कुनै बाहिरबाट अङ्कुश लगाएर लाग्दैन। र हामीले, हाम्रा ऋषिहरूले यसको विज्ञान बुझेर आम चलनमै ल्याइदिएका थिए। बुवा आमाको खुट्टा ढोग्नु, ठुला बडाको खुट्टा ढोग्नु, शिक्षकको गुरुको खुट्टा ढोग्नु हाम्रो लागि आम थियो। तर बिस्तारै बिस्तारै हामी कहाँ सम्भवतः आफ्नो मूल विज्ञानप्रतिको चेतना कम भयो र बाहिरबाट आयात गरेका आडम्बरहरूप्रतिको चेतना बढी भयो र हामीले ढोग्ने प्रचलनलाई सामाजिक बनाउँदै बनाउँदै राजनीतिक बनाइदियौँ। र ढोग्ने जुन विज्ञान छ त्यो विज्ञान हाम्रो लागि करिब करिब मर्यो। तर हामी आफ्नो जीवनमा जन्माउन सक्छौँ, जहाँ लाग्छ, जस्तो सरल लाग्छ त्यति नै सरलताका साथ हामी झुक्न सक्छौँ, नमस्कार गर्न सक्छौँ। गुड मर्निङ मैले गरेँ भने राम्रो छ, तर मैले गुड मर्निङ भन्दैमा मर्निङ कुनै गुड हुनेवाला छैन। न गुड इभिनिङ गरेमा केही फाइदा हुने मलाई हुन्छ, न मलाई हुन्छ, न सुन्नेलाई केही फाइदा हुन्छ। तर नमस्कारमा फाइदा, न हाईमा फाइदा छ, न हलोमा फाइदा छ। यो ध्यान दिनुहोस्, म कुनै पुरातात्विक कुरा गरिरहेको छैन, मैले एउटा साधारण विज्ञान भन्दैछु। किनभने अध्यात्मले जीवनको ऊर्जा हेर्छ, के गर्दा ऊर्जा बढ्छ त्यही गर्नु भन्छ अध्यात्मले। अध्यात्मले सिधा सरोकार मनुष्यको खुसीसँग राख्छ। र आज मणिपुर चक्रको विषय चर्चा गरिरहेछौँ हामी। मणिपुर चक्रमा ऊर्जा पुग्यो भने त्यही ऊर्जा साहस बन्छ, त्यही ऊर्जा दृढ सङ्कल्प बन्छ। र प्रत्येकको जीवनमा यो साहस, यो सङ्कल्प जन्माउनु परेको छ।
बिहान उठ्ने बित्तिकै सबभन्दा पहिलो काम ओछ्यानबाट बाहिर निस्किनुभन्दा पहिले आज दिनभरि मैले के गर्ने हो त्यसको रूपरेखा तय गरौँ। बडो गाह्रो हुन्छ, किनभने हाम्रो सोचको तरिकामा भविष्यवादी विचार नै छैन। हामी फ्युचरिस्टिक छैनौँ, फ्युचर ओरिएन्टेड छैनौँ, हामी पास्ट ओरिएन्टेड, अतीतमुखी छौँ। हिजोको कुरा त हामी सोच्छौँ, हिजो मलाई कसले गाली गरेको थियो भनेर सोच्छौँ उठ्ने बेलामा। तर आज दिनभरि मैले के गर्ने हो, यो साताभरि के गर्ने हो, यो महिनाभरि के गर्ने हो, मैले त्यो सोच्नुभन्दा बरु मर्नु निको जस्तो लाग्छ। अल्बर्ट आइन्स्टाइनको सुन्दर भनाइ छ, man would rather die than think. मान्छे विचार गर्नुभन्दा बरु मर्छ, विचारै गर्न सक्दैन मान्छे। के भयो यस्तो मान्छेलाई भन्ने गर्नु। Man would rather die than think. बिहान उठेपछि पहिलो काम रूपरेखा बनाऊ र यो काम चाहिँ म गर्छु गर्छु, अरू म जे गरौँला मेरो मनोरञ्जन होला, अरू मेरा चाहिँ रमाइला होलान्, मेरो भेटघाट होलान्, मेरो जीवनका अरू सामाजिक आयामहरू होलान्, पारिवारिक कुराहरू होलान्, ती सबैलाई म गर्छु, तर मेरो काम आजको यो हो, यी कुराहरू म हरेक चुनौतीको बावजुद गरी छाड्छु भन्ने एउटा सङ्कल्प जन्मियो। आज एक दिनको लागि कमसेकम गरेर हेरौँ त, र धेरै दिन पनि पर्दैन, करिब करिब 21 दिनसम्म एउटा सङ्कल्पले जीवन बाँच्नुभयो भने अब तपाईँभित्र एउटा नयाँ आत्मविश्वास जन्मिन्छ। अब म एक महिनाको लागि योजना बनाउन सक्छु, त्यसपछि 3 महिनाको लागि बनाउन सक्छु, 6 महिनाको लागि बनाउन सक्छु, एक वर्ष मैले योजनाबद्ध बाँच्न सक्छु भन्ने नयाँ आत्मविश्वास आउँछ, एउटा नयाँ आत्मविश्वास आउँछ। र यो आत्मविश्वास प्रत्येक मनुष्यलाई चाहिएको छ, हामी प्रत्येकलाई चाहिएको छ यो आत्मविश्वास। म बिहानीको प्रारम्भ त्यसरी गरौँ र दिनमा पनि मेरो मुख्य काम के हो त्यो कामतिर म ध्यान दिउँ। मेरो मुख्य कर्तव्य चाहिँ के हो, जुनलाई धर्म भनिन्छ। धर्म भनेको अरू केही होइन, मेरो मूल कर्तव्य। म कर्मचारी हुँ भने मेरो कार्यालयको काम मेरो सबैभन्दा प्राथमिक कर्तव्य हो। त्यो कर्तव्यलाई करिब करिब अहिले मनोविज्ञानले भन्छ मेरो मूल कर्तव्यमा मैले 2/3 समय दिनुपर्छ। 2/3 समय, 12 घन्टा मैले विश्रामको लागि राखेँ, निद्रा विश्राम व्यक्तिगत जीवनको लागि राखेँ भने रह्यो 12 घन्टा। 12 घन्टाको 2/3 समय घटीमा पनि मैले मेरो मूल कर्तव्य, यानि घटीमा 4 घन्टा मूल कर्तव्य। यदि म कार्यालय गएर काम गर्छु भने पनि 8 घन्टा काम गरेँ भने पनि मूल काम म 4 घन्टा पनि गर्दिनँ, मूल काम त म 1 घन्टा पनि नगरौँला, हिजो अस्तिको बाँकी रहेको काम गर्छु, तर भविष्यको लागि म कामको कार्यको लगानी गर्दिनँ। मूल काम, जीवनको महत्त्वपूर्ण कामलाई मैले 1/3 समय, 2/3 समय मैले दिनुपर्छ। 2/3 भनेको 8 घन्टा हो। 4 घन्टा पनि म गर्दिनँ भने 8 घन्टा मैले कसरी गर्ने, मैले विचार गर्नुपर्छ। बेलुकी सुत्नुभन्दा अगाडि अन्तिम काम आजको लागि मैले बिहान जुन योजना बनाएको थिएँ त्यो योजना अनुसार के गरेँ के गरिनँ र जे बाँकी रह्यो भोलि म यसरी गर्छु भन्ने सोचका साथ सुतौँ त नराम्रो सपना कहिले पनि देखिँदैन र जीवन पनि नराम्रो हुँदैन, असफल हुँदैन। किन? अब म सम्हालिहालेँ नि, सफलता त मेरो हातमा आयो। अब मैले के ठिक गरेँ के बेठिक गरेँ थोरै समीक्षा गरौँ र समीक्षापछि भोलिको लागि मैले थोरै योजना बनाएर भोलि म यति यति गर्छु, फलानु व्यक्ति भेट्छु, यो यो काम गर्छु, यिनी यिनी कार्य म सम्पन्न गर्छु भनेर म सुतेँ भने मेरो निद्रा पनि बडो मिठो हुन्छ, विश्राम पनि मिठो हुन्छ। किनभने अहिले निद्रामाथि जति पनि अनुसन्धान गरिएका छन् स्लिपमाथि, तिनले के भन्छन् भने बाँकी रहेको कामको असरले निद्रा बिग्रिने सम्भावना 70% भन्दा बढी हुन्छ। त्यसलाई वर्क ह्याङओभर भनिन्छ निद्रा विज्ञानको भाषामा, निद्रा देवीको भाषामा। त्यो वर्क ह्याङओभर मेरो लागि हुँदैन। अब मेरो निद्रा पनि मिठो हुन्छ। निद्रा गहिरो र मिठो हुने बित्तिकै बिहान म ताजा उठ्छु। उठ्ने बित्तिकै मलाई हिजो बेलुकीको कुरा याद आउँछ, मैले यति यति काम गर्नु छ आज, काम गर्ने प्रेरणा पनि हुन्छ र ओछ्यानबाट निस्किने कारण पनि हुन्छ। अहिले त हामीसँग ओछ्यानबाट निस्किने कारण छैन, त्यस कारणले सेरेको ओढेर सुतिरहेको छ।
केही कारणै छैन, किन निस्किने, बाहिर निस्केर पो के हुन्छ र भन्ने हाम्रो सोच। थोरै मात्रै जीवन बदलौँ त, सानो कुरा बदल्यो भने धेरै बदलिन्छ जीवनमा। ठुलो कुरा बदल्नु पर्दैन, बदल्ने सानो कुरा हो। र सबैभन्दा मूलमा आदत बदल्नुपर्छ। यदि एउटै कुरा बदल्ने हो जीवनमा भने बदल्ने लायक न घर हो, न परिवार हो, न पति हो, न पत्नी हो, न कार्यालय हो, न देश हो, न मेरो नागरिकता हो, मेरो आदत हो। आदत बदलिए सबै बदलिन्छ। आदत बदल्न सकिनँ मैले केही पनि बदलेन। म नयाँ नयाँ योजना बनाइरहेको हुन्छु, नयाँ नयाँ सोच बनाइरहेको हुन्छु, नयाँ नयाँ गफ गरिरहेको हुन्छु म, तर मेरो जीवनमा सारभूत परिवर्तन आउँदैन। सारभूत परिवर्तन मात्र आदत परिवर्तनले आउँछ। त्यसकारणले हेरौँ आफ्नो आदतलाई। मेरो आदत कस्तो छ? के म लक्ष्य बनाएर काम गर्छु? के म योजनाबद्ध काम गर्छु? के जे आउँछ जे पर्छ त्यही टर्छ भनेर काम गर्छु? यदि म जे पर्छ त्यही टर्छ भनेर काम गर्दैछु आज पनि भने म ढुङ्गे युगको मान्छे हुँ, गल्तीले आज जन्मिएको, जन्मिनु पर्ने 10,000 वर्ष पहिले हो म। आजको अनुहार छ, तर म भित्रको सफ्टवेयर हुन्छ नि मन, मन चाहिँ 10,000 वर्ष पुरानो छ। मन चाहिँ कहिले पनि अपडेटेड भएन, अध्यावधिक भएन, धेरै पुरानो थोत्रो मन लिएर जन्मिएको हुँ म। गल्तीले आज जन्मिए, त्यस्तो दुर्घटना हुन्छ। आज जन्मिन्छ मान्छे, तर उसको बुद्धि अक्कल धेरै वर्ष पुरानो हुन्छ, ढुङ्गे युगको हुन्छ अक्कल चाहिँ। आजको युग तीव्रताको युग हो, गतिको युग हो, स्पिडको युग हो। र आजको युग कार्य सम्पादनको युग हो, पर्फर्मेन्सको युग हो। आजको युग परिणामको युग हो, रिजल्टको युग हो। र यहाँ जसको जीवनमा गति छैन, जसको जीवनमा त्वरा छैन, जसको जीवनमा प्राथमिकता छैन, जसको जीवनमा लक्ष्य छैन र जसको कार्य सम्पादन ठिक छैन, जसले आफूले गरेको कार्यबाट परिणाम रिजल्ट निकाल्न सक्दैन, आउटपुट निकाल्न सक्दैन, त्यो व्यक्ति नालायक हुन्छ। र त्यो समाज पनि नालायक हुन्छ, त्यो परिवार पनि नालायक हुन्छ। हामीले अब नयाँ ढङ्गले हेर्नुपर्छ र हामीभित्रको मणिपुर चक्र यी सबै कुरा गर्न तयार छ। आज ठुला ठुला साहसका काम गरे मान्छेले, विज्ञानका ठुला ठुला खोजी गरे, खेलमा धेरै प्रगति गरे, प्रकृतिसँग धेरै ठुला ठुला सङ्घर्ष गरेर ठुला ठुला उपकरणहरू बनाए भने पनि त्यो मणिपुर चक्र प्रयोग गरेर भएको हो। यो होइन कि उनीहरूसँग मात्रै मणिपुर चक्र छ, त्यो त हामीसँग पनि छ। हामीले प्रयोग गरेर जानेनौँ, अरूले जाने। उनीहरूसँग चक्रको विज्ञान नभए पनि मणिपुर चक्र प्रयोग गर्न जाने, विचार गर्नु होला। मणिपुर चक्र साहसको केन्द्र हो, जोखिम लिने केन्द्र हो। जोखिम त हरेक कुरामा छ, म जोखिम लिउँ, जोखिमसँग जीवन जिउनु पो मजा आउँछ, बिना जोखिमको के जीवन हुन्छ? आज हाम्रा युवाहरूले तीव्र गतिमा मोटरसाइकल दौडाएर दुर्घटना गरिरहेछन् भने किन गरिरहेछन्? जीवनमा अन्त कहीँ पनि जोखिम छैन, बाबुआमाले नयाँ काम गर्न दिँदैन, त के गर्ने? त्यही मोटरसाइकल दौडाउने बाहेक उनीहरूसँग कामै छैन। भित्रको मणिपुर चक्र जाग्न खोजेको छ, मणिपुर चक्र आगो जस्तो भएको छ, तर अरू केही काम गर्न पाएन भने कि ढुङ्गा हान्छ कि कुर्सी जलाउँछन् युवाहरूले, साहसको प्रदर्शन गरेको कि झन्डा बोकेर रेलिङ तोड्दै हिँड्छन्, साहसको प्रदर्शन गरेको, गलत ठाउँमा गर्यो, गलत तरिकाले गर्यो, तर हो साहसको प्रदर्शन। यिनलाई हामीले सही रूप दिन सक्छौँ र प्रत्येक व्यक्तिले सही रूप दिनुपर्छ। मैले मेरो जीवनमा योजना बनाएँ, मेरो जीवनमा चुनौती लिएँ, जोखिम लिन थालेँ, रिस्क लिएँ मैले, र आफ्नो लागि केही गरेँ भने म अरूको केही बिगार्न लाग्नै पर्दैन। मैले आफ्नै गर्दा गर्दै पनि महाजीवनको निर्माण गर्न सक्छु, जीवनको मात्रै होइन। र मणिपुर चक्रभित्र यो सम्भावना छ। जबसम्म म आफू पूर्ण रूपमा व्यवस्थित हुन्न, जबसम्म म योजनाबद्ध हुन्न, जबसम्म जीवनलाई एउटा लक्ष्यमा म लैजान्न, तबसम्म मेरो मणिपुर चक्र सक्रिय हुन्न। अन्तमा भगवद् गीता अध्याय 2 को एउटा श्लोक सुनाउँछु। व्यवसायित्मिका बुद्धि रेकेहा कुरुनन्दन बहुशाखा हेनन्तास बुद्धयो व्यवसायिनाम। भगवान कृष्ण भन्नुहुन्छ एउटा लक्ष्य लिएको व्यक्तिको बुद्धि मात्रै काम लाग्ने हुन्छ, अरू बहुशाखा भएको व्यक्तिमाथि भर नगर तिमीले, त्यसको केही काम लाग्ने बुद्धि नै हुँदैन, त्यसको कुनै कथा पनि नलेख, इतिहास पनि नबनाऊ, त्यो नालायक हो त्यो। अर्जुन, तिमीले एउटा बुद्धिको विकास गर, एउटा सङ्कल्पमा दृढ बनाऊ आफूलाई, एक ठाउँमा लिएर जाऊ, जीवनको मूल प्रयोजन खोज, त्यसलाई व्यवसायित्मिका बुद्धि भनिन्छ। एउटा मूल प्रयोजन खोज, live for something you can die for, त्यसको लागि बाँच जुनको लागि मर्न पनि मजा आउँछ। Live for something you can die for, त्यो व्यवसायित्मिका बुद्धि हो। जीवनको मूल ध्येय एउटा भयो, त्यो व्यक्ति गतिलो हुन्छ, काम लाग्ने हुन्छ। एउटा भएन भने बहुशाखा भए, उसलाई पनि थाहा छैन बिचरा के गर्ने हो कसो गर्ने, त्यसलाई कसैले विवाह नै गरिहाल्यो भने पनि त्यो भ्रमको खेती गरिरहेको मान्छेसँग विवाह नै गरिहाल्यो भने पनि के हुन्छ, तपाईँको पनि भ्रमको खेती अझ बढ्छ। तपाईँसँग पहिले भ्रम थुप्रो थिए, अर्को नयाँ भ्रम थपियो त के भयो त? दुईटा भ्रम थपेर भ्रमको अभाव जीवनमा आउँदैन, दुईटा भ्रम थपेपछि अरू बढी भ्रम जन्मिन्छ। त्यसकारणले भ्रमले भ्रमलाई विवाह गर्यो त के गर्यो, भ्रमले भ्रमसँग दोस्ती गर्यो त के गर्यो, भ्रमले भ्रमसँग साझेदारी गर्यो त के गर्यो, कुन चाहिँ महान काम?
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।